सहदेव सर, स्वागत छ सबै मिडियामा।
धन्यवाद सम्पूर्ण मित्रहरूलाई चाहिँ यो युट्युब च्यानल सबैले हेरिरहनु भएको छ, यहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म गीतकार, संगीतकार एवं यो नेपाल लोक स्टार को चाहिँ एउटा संयोजकको तर्फबाट चाहिँ साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु।
ओके, थोरै बुझिसक्नुभयो होला दर्शकले सहदेव कोइराला को हो भन्ने विषयमा। लोकगीतलाई अलिक बढी नै माया गर्नेहरूको लागि त चिनेकै अनुहार अथवा चिनेकै नाम हो, तर नचिनेकाहरूको लागि लोकगीत क्षेत्र अथवा समग्र गीत सङ्गीत क्षेत्रको गीतकार अलिक बढी पछिल्लो समय विभिन्न अवार्डहरू पनि तपाईँ आयोजना गर्दै आउनु भएको छ।
हजुर
अब अहिले चाहिँ हामी कुराकानी गर्न लागेको लोक स्टार अवार्ड।
हजुर
अहिले गायन रियालिटी सोहरू Nepal Idol, the Voice of Nepal, यी गायन रियालिटी सो सँगसँगै तपाईँले मौलिक गीतसँग सम्बन्धित एउटा लोक स्टार अवार्ड निकाल्दै हुनुहुन्छ, आउँदैछ।
हजुर।
पहिला भनिदिनुहोस् कहिलेदेखि आउँदैछ, कस्तो खालको हो यो अवार्ड?
यो अवार्ड भन्दा पनि टेलिभिजन रियालिटी सो हो। यो चाहिँ नेपालमा कुना कन्दरामा जसले लोकसङ्गीतलाई माया गर्नुहुन्छ र लोकसङ्गीतलाई एउटा आफूले आफ्नो कर्मक्षेत्र बनाउन चाहनुहुन्छ र उहाँहरूले लोकसङ्गीत लोकगायनमा चाहिँ आफ्नो भविष्य खोज्दै हुनुहुन्छ, यहाँ उहाँहरूको लागि एउटा प्लेटफर्म हो यो नेपाल लोक स्टार चाहिँ, जहाँ चाहिँ नेपाली लोकसङ्गीतमा रहेर एउटा गीत गाउने एउटा कम्पिटिसन हो यो। यो चाहिँ हामीले अन्य गीतहरू गाउन पाइन्न, अन्य सोमा धेरै गीतहरू गाउन पाइन्छ, तर यो चाहिँ विशेष गरी लोक स्टार भन्नासाथ लोक भन्ने शब्द जोडिएको छ, त्यहाँ लोक बेसकै गीतहरू मात्रै गाउनुपर्ने र गाउन मिल्ने प्रोग्राम हो। र यसभित्र चाहिँ अब विभिन्न चरण हुँदै चाहिँ यसलाई चाहिँ फाइनलसम्म लगिन्छ। र जुन चाहिँ पहिलो चरण चाहिँ हामीले नेपालमा एउटा प्रविधिसँगै विकास हुनुपर्छ सबैजना र डेभलप हुनुपर्छ भन्ने हिसाबले पहिलो अडिसन चाहिँ यो एपबाटै हामीले लिने एउटा तयारी गरिरहेछौँ।
अडिसन नै एप्सबाट। तर नेपालको भौगोलिक हिसाबले हेर्ने हो भने अधिकांश लोकगीतलाई माया गर्ने गाउँका छन्, अधिकांश लोक गायकहरू अथवा बढी स्वर भएका गाउँ गाउँमा बढी पनि होलान्, सहरका एकदम कम छन् र इन्टरनेटको पहुँच पनि अझै पनि चोक चोक भनौँ न अहिलेसम्म मुख्य मुख्य सहरहरूमा छ।
पहिलो अडिसन चाहिँ एकदमै
तर तपाईँले एप्सबाट गरिरहँदा यो झन् अरूलाई बाइपास गरे जस्तो भइसक्यो।
हजुर एकदम। जस्तो यस विषयमा अलिकति हामीले यो सहभागी र एउटा मिडियाकर्मीहरूलाई पनि एउटा विस्तृत रूपमा बुझाउनुपर्छ। एप्सबाट किन लिएको र कसरी यसको सम्भव हुन्छ भन्ने विषयमा म एउटा जानकारी गराउँछु। सबभन्दा पहिलो कुरा चाहिँ नेपाल लोक स्टार जब हाम्रो पर्सिबाट जुन प्रेस मिटबाट चाहिँ हामीले सार्वजनिक गर्छौँ र सबै कुराहरू चाहिँ हामीले सम्पूर्ण मिडियालाई त्यहाँ भएका लोकल टेलिभिजन र लोकल एफएमहरूलाई पनि हामीले फर्म उपलब्ध गराउँछौँ र उहाँहरूले फर्म भर्न त्यहीँ आउँदाखेरिको अवस्थामा मोबाइल एप्समा उहाँहरूको भिडियो पठाउनु हुनेछ। किनकि हामी जस्तो प्रदेश वाइज गर्दाखेरि पनि कति मान्छेहरू छुट्नुहुन्छ, मेन कुरा धेरै व्यक्तिहरू चाहिँ प्रदेशमा जस्तो 13वटा जिल्ला भएको एउटा प्रदेश छ, त्यहाँ छान्दाखेरिको अवस्थामा कति व्यक्तिहरू 4 दिन लाएर त्यो गाडीमा आउनुपर्ने अवस्था देखिन्छ। त्यो अवस्थामा पनि धेरै मान्छे छुट्ने हुनुभयो। त्यो गर्दा चाहिँ हामीले सम्पूर्ण अहिले 77वटै जिल्लामै लगभग लगभग एफएम स्टेसन छन्। ती एफएम स्टेसन सबैलाई चाहिँ हामीले फलो गरेर र सबै त्यहाँको लोकल टेलिभिजनलाई चाहिँ फलो गरेर त्यो त्यहाँ फर्म उपलब्ध गराइदिइसकेपछि आएर त त्यसपछि आएर त्यहीँबाट उहाँ आएर सबैजनाले त्यहाँ आफ्नो जिल्लाको एफएम र टेलिभिजनसँग त आउन सक्नुहुन्छ भन्ने हिसाबले त्यहाँ आएर उहाँहरूले फर्म भरेर त्यहीँ चाहिँ उहाँहरूले गाएर भिडियो अपलोड गरिदिन उहाँहरूले गरिदिनुहुन्छ। जहाँ फर्म तपाईँले उहाँहरूले गएर भर्नुहुन्छ त्यहीँ उहाँहरूले मसित एप छैन र मलाई एपबाट उहाँहरूले अडिसन दिनलाई अप्ठ्यारो छ भन्ने हुन्छ भने तब त्यहीँ फर्म भर्दाखेरि पहिले सोध्नुहुन्छ र त्यहीँ एफएम र टेलिभिजनमै उहाँहरूले गाएर भिडियो एप्समा अपलोड गरिदिनुहुनेछ।
यो गर्नुको खास प्रविधिलाई प्रयोग त गर्नुभयो, एउटा सही प्रयोग पनि हो, तर खर्च पनि कम गर्नु खोज्यो र।
खर्च कम भन्दा त हामी प्रदेश वाइज त हामी फेरि अडिसनमा 7वटा प्रदेशमै जान्छौँ अडिसनलाई। पहिलो जिल्ला स्तरीय अडिसनको लागि चाहिँ हामीले एप युज गरेको चाहिँ खास गाउँ गाउँका मान्छे पनि नछुटोस् भन्नको लागि चाहिँ यो गरेको। हामीले खर्च जोगाउनु भन्दा नि हामी 7वटा प्रदेशमै जान्छौँ। अनि अरूले जस्तो नेपाल आइडल हामीले 5वटा एपिसोड 5वटा सहरमा मात्रै गरियो, 6वटा सहरमा गरियो भन्दा हामी 7वटा प्रदेशको प्रमुख ठाउँमा चाहिँ हामीले अडिसनमा त जान्छौँ पहिलो सेकेन्ड चरणको लागि, तर जिल्ला स्तरीय अडिसनमा कोही नछुटोस्, कुनै जिल्लाबाट पनि कुनै जिल्ला निल होला नि त अन्य कार्यक्रममा, तर हाम्रो जिल्ला हाम्रो चाहिँ जुन सम्पूर्ण भेगीय हिसाबले होस् अथवा क्षेत्रीय हिसाबले होस् अथवा जाति हिसाबले पनि हरेक कुराले चाहिँ यो लोक स्टारमा चाहिँ सबै एउटा के भन्नु अब यसलाई सबै प्रकृतिका एउटा सिङ्गर चाहिँ यो यसमा आएर आफ्नो प्रतिभा देखाउन् भन्ने हेतुले नै यो चाहिँ यसरी नेपाल लोक स्टार चाहिँ पहिलो चरण चाहिँ एप्सबाटै एउटा फर्म भर्ने व्यवस्था र त्यसपछि आएर अडिसन लिने व्यवस्था चाहिँ त्यसरी गरेको। किनकि हामीले प्रदेशमा सबै गन्जगोल लगभग हामी चाहिँ धेरै फर्म भर्ने मान्छे लगभग लोकगीतलाई धेरै माया गर्नुहुन्छ र धेरै हुन्छ र ती व्यक्तिहरू सबै प्रदेशमा झार्दाखेरि अथवा उहाँहरूलाई असहजताको अवस्थामा त्यहाँ 2-4 दिन कुराएर राखेर अडिसन लिनुभन्दा यसरी लिएर सिलेक्ट भएका व्यक्तिहरू चाहिँ त्यहाँ आएर अडिसन दिँदा अझै बेटर होला कि भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो व्यवस्था चाहिँ गरेका हौँ।
ओके, अब लोक स्टार भन्ने बित्तिकै लोकगीत तपाईँले भनिहाल्नुभयो होइन, लोकगीतलाई माया गर्नेहरू अथवा लोकगीतका जो गाउन चाहनुहुन्छ उहाँहरू आउन सक्नुहुन्छ, भोलि राम्रो गायक बन्न सक्नुहुन्छ। तर यसभित्र पनि लोकगीत मात्रै हुन्छ, लोक दोहोरी गीत हुन्छ, विभिन्न नेपालमा धेरै भाषाहरूका छन्, केही छ क्राइटेरिया यो चाहिँ गर्न नहुने भन्ने?
यस्तो लोकबेसका सबै गीत गाउन पाइन्छ। तपाईँले यति भनेपछि आएर यसभित्र सबै गीतहरू पर्छन्, जस्तो त्यसभित्र जात जातिका गीतहरू पर्छन्, देउडा, रोइला, टप्पा, यी मारुनी, यी सबै गीतहरू पर्छन्। लोकबेसका सबै गीतहरू चाहिँ यसमा गाउन पाइन्छ, जसले नेपाली एउटा संस्कृतिलाई झल्काउँछ। यी सबै गीतहरू चाहिँ तामाङ सेलोदेखि लिएर नेवारी गीतदेखि लिएर भोजपुरी, मैथिली, यी सबै गीतहरू चाहिँ यसमा गाउन पाइन्छ।
जस्तो अब नेपाल आइडल भन्यो भने त्यहाँ भोइसलाई हेरिन्छ, भनेको स्वरलाई हेरिन्छ होइन, तर यसमा के हेर्ने?
एकदम
कुनै लोकगीत आउँदाखेरि उसले आफूले बनाउने हो अथवा अरू गीत पनि गर्न पाउने हो, त्यहाँ पनि स्वरलाई मात्रै हेर्ने होला?
मेन गायन प्रतियोगिता भनेपछि मेन त स्वरै हेरिन्छ र स्वर हेरिरहँदा एउटा लोक स्टार हुनलाई चाहिँ त्यहाँ स्वर मात्र भएर पुग्दैन, जस्तो सम्पूर्ण कुरामा विज्ञ चाहिँ हुनुपर्छ। जस्तो मानौँ पश्चिमको देउडा गायकले पूर्वको मारुनी चाहिँ गाउन सक्नुपर्छ लोक स्टार बन्नको लागि, किनकि सबै कुराले पोख्त चाहिँ हुनुपर्छ। जस्तो यहाँ अहिले भेगी हिसाबले त्यो छुट्याउन फेरि खोजेको कुरा होइन, सबै नेपालमा झल्किने गीत सङ्गीतहरू चाहिँ जुन लोक सङ्गीतहरू छन् ती सबैलाई बुझेको मान्छे मात्रै लोक स्टार हुनसक्छ भन्ने कुरा चाहिँ यो लोक स्टारले प्रमाणित गर्नेछ।
अरू गीत गाउन नपाउने, शब्द बनाएर लय पनि हाल्नुपर्ने अथवा अरू गीत त गाउन पाउने?
त्यो आफ्नो आफ्नो खुबीको कुरा हो, उहाँहरूले आफ्नो नयाँ सिर्जना गरेर गाउनुहुन्छ भने त एकदमै बेटर भइहाल्यो। यदि उहाँहरूले होइन म पुरानैमा गीत सङ्गीतमा चलेको गीत सङ्गीतमा अथवा जति गीत सङ्गीतहरू हामीले नसुनेका लोकसङ्गीत भन्नासाथ कति धेरै कुराहरू सङ्कलित हुन्छन्, ती सङ्कलनमा उहाँहरूले सङ्ग्रह गरेर राख्नु भएको अथवा उहाँको हजुरबा बुवाहरूले सङ्ग्रह गरेर राखेर आउट हुनुभएका गीत सङ्गीत ल्याएर अझै पस्किनु अझै बेटर भयो नि।
ओके, अब कुराकानी गरौँ। मैले अघि पनि अलि अगाडि लगानीको कुराकानी गरेको थिएँ होइन, जति खर्च गरियो अथवा जति प्रविधिलाई नयाँ प्रविधिहरू भित्राउँदै ल्याइयो, जति धेरै सेटमा प्रयोग गरियो त्यति राम्रो हुँदै जान्छ।
एकदम
पछिल्लो समय अरू गायन रियालिटी सोले देखाइदिए।
एकदमै।
नेपाल आइडलको सिजन 1 आउँदाखेरि कति चर्चा भयो र सिजन 2 मा त्यति चर्चा भएन। रह्यो अर्को भोइसले आयो, भोइस आउने बित्तिकै यति धेरैले त्यसलाई नयाँ चिज माने सेट अनुसार सबैले। कस्तो खालको सेट बनाउँदै हुनुहुन्छ यसमा?
जस्तो पहिलो कुरा भनेको लोक भन्ने शब्द त्यसमा मिसिएको छ र लोक संस्कृतिलाई झल्किने खालको जुन सेट चाहिँ विश्वले नेपाली संस्कृतिलाई चिनोस् यो सेटले, त्यो सेट बन्दैछ। जुन हामीले टेलिभिजन रियालिटी सो भन्नासाथ अलिकति हेर्दा आकर्षक पनि हुनु पर्यो र मौलिकतालाई भरपुर देखाउन त्यो स्टेजबाट सकियोस्, हाम्रो एउटा योजना त्यही हो। र जति रियालिटी सोहरूसँग बनेका स्टेजहरू, मेन कुरा तपाईँले स्टेज सजावटको कुरा गर्नुभयो जस्तो लाग्यो मलाई, त्यो हिसाबले गर्दा जुन क्वालिटी एउटा जुन प्रोग्रामको क्वालिटी देखिने कुरा र सबै कुराहरू देखिने, त्यसभित्र गाउने भन्ने कुरा पार्ट अर्को र बाहिर देखिने कुरा जुन देखिनु भन्नुभयो त्यो पार्टमा चाहिँ हामीले मौलिकता लोकसङ्गीतलाई झल्किने जुन एउटा त्यहाँ सजावट हुन्छ त्यो सजावटलाई चाहिँ पूर्ण रूपमा प्रयोग गर्ने हामीले प्रयास गर्नेछौँ।
ओके,
लोकगीत, लोक संस्कृति, हाम्रो नेपालीपनलाई झल्काउने भन्नुभयो होइन, बिल्कुल। तर लोक स्टार किन राख्नु? स्टार भन्ने इङ्ग्लिस शब्द भयो नि त, नेपाली नै खोज्दाखेरि हुन्थ्यो नि तारा स्टारको मतलब अन्य कुनै हुनसक्थ्यो।
जस्तो यस्तो एकदम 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 यो
ठेट हाम्रो नेपालीपनलाई चिनाउने कुनै ठेट शब्द पनि हुन्थ्यो होला।
र एक समय म अर्को पनि सोध्न चाहेँ, पोहोर अवार्डमा तपाईँले नाम उद्घोष गर्दा अर्कै गर्नुभएको थियो र नाम अहिले यहाँ आएर अर्कै भएछ, त्यो पनि सँगै बताइदिनुहोस्।
जस्तो हामीले आइडलको रूपमा हामीले गर्छौँ भनेर भनेका थियौँ र यो नाम गर्छौँ भनेर भनेका थिएन। एउटा नेपालमा पनि लोक एउटा आइडल बनाउँछौँ भनेर हामीले भनेका थियौँ। लोक आइडल हामीले किन राखेनौँ भन्ने कुरामा जस्तो आइडल भन्ने कुरा चाहिँ यो कपिराइट्सको विषयमा बुझेको मान्छेले एउटा कुरा तपाईँहरूले अब धेरै व्यक्तिहरूले कपिराइट्सको विषयमा बुझ्नु भएको छ र आइडल भन्ने कुरा चाहिँ नेपालमा अथोराइट लिएको भनेको AP1 HD हो।
फिक्स भयो कि दुईवटा युट्युबको दुईवटा फिक्स भयो कि लोक लगाएर जाउँ भनेर दिन्छु।
त्यो आइडल भन्ने शब्द राखेर कसैले पनि नेपालमा उहाँहरूको अनुमति बिना काम गर्न पाउँदैन र हामीले काम गरिरहँदाको अवस्थामा आइडल भनेर भोलि एपीवानले कपिराइट्सको मुद्दा हालिरहँदा हाम्रो प्रोग्राम भोलि बिचमा रोकिन्छ, हरेक कुरा रहन्छ, ती पार्टहरू सबै कुरा हामीले मूल्याङ्कन गर्नु छ र हामीले आफ्नै नयाँ एउटा प्रोग्राम क्रिएट गर्नुपर्छ भनेर हामीले यो तयारी गरेका हौँ।
लोकको बबाल काम गर्छ क्या।
र यदि आइडल अथवा the voice भनेर राख्न सक्ने उहाँ आफूले नेपालमा जसले लिनु भएको छ उहाँहरूले मात्रै अधिकार रहन्छ, अरूले प्रयोग गरेका खण्डमा त्यो कपिराइट्स यदि कसैले क्लेम गर्यो भने सम्बन्धित निकायले त्यो क्लेम हुन्छ र भोलि त्यो प्रोग्राम बिचमा रोकिन्छ भन्ने कुराहरू चाहिँ मध्यनजर गर्दै यो कुरा चाहिँ हामीले आइडल चाहिँ नराखेको कारण चाहिँ मेन त्यो हो। किनकि नेपाल लोक स्टार किन राख्नुभयो र टिपिकल एउटा मौलिक संस्कृतिको झल्कने खालको हुनुपर्थ्यो भनेर उहाँले भन्नुभयो। यो क्वेसन एकदमै यो हामीले मनन गरेको कुरा हो, कुरा खोजेको हौँ हामीले, धेरै नाम खोजेको हौँ र यो कुरा चाहिँ हामीले के छ भने स्टार भनेर किन राखियो किनकि लोक तारा राखिया भए हुन्थ्यो अथवा अन्यथा अरू कुनै धेरै नेपाली शब्दहरू थिए, ती किन राखियो भन्दा स्टार भनेर एउटा हाम्रो उद्देश्य भनेको लोक सङ्गीतलाई विश्वव्यापी रूपमा प्रचार गर्ने हो, अभियान हो एउटा। त्यो अभियानको क्रममा चाहिँ एउटा त्यसभित्र अलिकति मिक्स गरेको कुरा हो यसलाई। जस्तो हामीले लोकसङ्गीतलाई चाहिँ मोडर्न, जसले मोडर्न गीतहरू मात्रै हेर्छ, मोडर्न सङ्गीतलाई मात्रै प्रयोग गर्छ, त्यस्ता व्यक्तिले पनि यो सोच हेरोस् भन्ने तरिकाले चाहिँ हामीले यसलाई अलिकति केलाई समायोजन गरेको तरिकाले चाहिँ हामीले नाम पनि त्यसरी चाहिँ राखेको कुरा हो। हामीले यो डिस्कस पहिल्यै यो कुरा आउँछ र यो मिडियामा यो कुराको धेरै कुरा आउँछन् भन्ने कुरा र हाम्रो कमिटीले पहिल्यै डिस्कस गरेरै यो तरिकाले चाहिँ हामीले यो नाम राखौँ र यसलाई यसरी जानुपर्छ भन्ने हिसाबले नै हामीले लोक स्टार भनेपछि स्टार भन्ने शब्द चाहिँ एउटा इङ्ग्लिस भयो र विश्वव्यापी रूपमा स्टार भनिसकेपछि अरे यस्तो खालको प्रोग्राम रहेछ भन्ने तरिकाले मान्छेले बुझ्न सजिलो होला भन्ने तरिकाले हामी टिम बसेर डिस्कस गरेरै यो चाहिँ स्टार भनेर राखिएको।
अब तपाईँले यहाँ भनिहाल्नुभयो सेट नेपाली मौलिकमा राखिएको छ नाम जस्तो भए, अनि नेपाली संस्कृतिलाई झल्काउने भन्नुभएको छ। बाजागाजाको विषयमा के सोच्नु भएको छ?
जस्तो तपाईँलाई अब यो जस्तो हाम्रो सम्पूर्ण मिडिया कर्मीहरूले जुन कुराको जिज्ञासा राख्नु भएको छ, एकदम ती कुरा भनेका चाहिँ हामीले जस्तो लोकसङ्गीतमा कुन कुन बाजा कुन गीत गाउँदा कुन बाजा प्रयोग हुन्छ भन्ने कुरा हो मेन कुरा। ती हामीले जुन अब पहिलो अडिसनको लागि त हामीले भनौँ खुला नै गाइन्छ, त्यो बिना ट्र्याक गाइन्छ, त्यो सरोकार भएन। जब हाम्रो जुन स्टेजमा जब गाइन्छ र स्टेजमा गाउने बेलामा अवस्थामा चाहिँ हामीले कुन प्रतिस्पर्धीले कुन गीत गाउँदै हुनुहुन्छ भन्ने कुरा त हामीलाई पहिल्यै थाहा हुन्छ र त्यही बाजामा त्यही गीतमा चाहिँ प्रयोग हुने बाजा, जस्तो मैथिलीमा प्रयोग हुने बाजा र देउडामा प्रयोग हुने बाजा त एउटै पक्कै हुँदैन। त्यो कारणले गर्दा यी सम्पूर्ण जुन सङ्गीत र जुन गीतमा जुन बाजा प्रयोग हुन्छ त्यही बाजा चाहिँ यो गीत गाउने बेलामा प्रयोग हुन्छ।
भनेपछि
यो रोयल्टीको बारेमा अलिकति बताइदिनुहोस् न। यो रोयल्टी चाहिँ अहिले धेरै कुरा ठाउँबाट कुरा उठिरहेछ होइन। अब गाडीमा गीत सुनेको त तपाईँको रोयल्टी तिर्नुपर्छ भन्ने कुरा आइराख्दाखेरि होइन, अब तपाईँकोमा गाउँदाखेरि त्यो रोयल्टीको चाहिँ कुरा के कस्तो, त्यो चाहिँ अलिकति प्रश्न।
एकदमै यो विषयमा किनकि म पनि आफै रोयल्टीको हकदार हो, म आफै पनि स्रष्टा हो र म रोयल्टी लिइरहेको छु भने त्यो हामीले एग्रिमेन्ट गरिसकेका छौँ। रोयल्टी सङ्कलन समाजसित लगभग हामीले दसैँ अगाडि नै यसको एग्रिमेन्ट गरिसकेका छौँ र हामीले यस्तो प्रोग्राम गर्दैछौँ भनेर हामीले जुन त्यहाँ गीत सङ्गीत बज्छन् त्यसको हामीले तिर्नुपर्ने जुन विज्ञापनको टोटल विज्ञापनको 1% रोयल्टी तिर्नुपर्छ यस्तो टेलिभिजन रियालिटी सोमा, जुन इन्टरनेसनल रुल्स हो त्यो रुल्स अनुसार हामीले 1% तिर्ने भनेर हामीले एग्रिमेन्ट गरिसकेका छौँ र रोयल्टी सम्पूर्ण त्यो गीत सङ्गीतमा प्रयोग भएका त्यो यो रियालिटी सोमा प्रयोग भएका गीत सङ्गीतका स्रष्टाहरूले चाहिँ रोयल्टी त्यहाँबाट पाउनुहुनेछ।
निर्णायकहरू को को हुनुहुनेछ, कहिलेदेखि तपाईँहरू फ्लोरमा जानुहुन्छ र कहिलेदेखि यो सुरु हुने, कुन टिभीबाट आउने अलिकति बताइदिनु।
यो चाहिँ नेपाल यो राष्ट्रकै पहिलो टेलिभिजन नेपाल टेलिभिजन र यो नेपालकै पहिलो एचडी च्यानल AP1 एचडीबाट चाहिँ प्रत्येक सोमबार बेलुकी 7 बजीदेखि 8 बजीसम्म यो एउटा सो चाहिँ जाँदैछ र त्यससँगै हाम्रो YouTube channel Nepal Lok Star Facebook page र AP1 एचडीको फेसबुक पेजबाट पनि यो प्रत्यक्ष लाइभ हुन्छ। र यो अब जजको कुरा गर्नुभयो, जजको कुरा भनेको जस्तो जयनन्द लामाको नेतृत्वमा एउटा टिम छ, त्यो टिमले नै चाहिँ जजमेन्ट गर्नेछ र यो अन्य जजहरूले चाहिँ जस्तो प्रेस मिटको दिन मात्रै सबै कुराहरू जानकारी गराउनु भन्नुभएको कारणले गर्दा अर्को लगभग अर्को एक हप्तापछि तपाईँहरूले सबै कुराहरू जानकारी प्राप्त गर्नुहुन्छ र हाम्रो पोस्टर पनि फर्स्ट लुक्स पोस्टरहरू पनि आउट हुनेछ।
सर, यो लोक स्टार, लोक आइडल, अर्को एउटा टिम लोक आइडलमा लागिरहेछ। अडिसन सकिसक्यो काठमाडौँ बाहिरको, काठमाडौँको पनि सकिसक्यो, अडिसन सकियो भनौँ न फर्स्ट चरणको।
हजुर,
तपाईँहरू लोक स्टारमा लागेर भिडियो गर्नु भएको छ, यो खास के हो? तपाईँहरूकै पार्टी योजनाको पार्टी फुटेर उता गएको छुटेको हो कि तपाईँले उसले गरेपछि मैले किन नगर्ने भन्ने हो कि अथवा तपाईँले गरेपछि उसले नगरे हो, यो खास के हो?
अब यो अरूले के गर्छ र मैले के गरेँ भन्ने पार्टको कुरा पहिलो कुरा रहन्छ। लोक स्टार हामीले यो लोक स्टार भनेर हामीले गर्ने भनेर सोच गरेको पहिला होइन, उहाँले अघि नै भनिसक्नु भएको छ। किनकि लोक स्टार भनेर गर्ने तरिकाले होइन, हामीले लोक एउटा गायन प्रतियोगिता गरौँ, सिङ्गल ट्र्याकमा प्रतियोगिता गरौँ भनेर हामीले 2 वर्ष अगाडि बनाएको योजना हो यो। यो भिजन लिएर आउने मान्छे चाहना मिडियाले आज यो कार्यक्रम गर्दैछ। यसको जुन भिजन ल्याउने व्यक्ति भनेको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल अहिलेका वर्तमान प्रतिष्ठान उपत्यका समन्वय समितिका वर्तमान महासचिव माधव थापाले ल्याउनु भएको भिजन हो यो। यस्तो खालको प्रोग्राम गरौँ भनेर मलाई 2 वर्ष अगाडि भन्नुभएको थियो र त्यही यही टिममा रहिरहँदा यो काम गरौँ भनिरहँदा मैले फर्स्ट प्रोग्राम यत्रो ठुलो आँटिरहँदा हामी कति कति कुरामा सक्सेस हुन्छौँ, कति कुरामा अनसक्सेस हुन्छौँ होला। यो पार्ट हेर्नको लागि चाहिँ हामीले सानो प्रोग्राम गरौँ, सानो इभेन्ट गरौँ र स्पोन्सरहरूबाट कस्तो रेस्पोन्स पाइन्छ, हामीले कस्तो खालको काम गर्दाखेरिको अवस्थामा केही कुरा सिकिन्छ भन्ने हिसाबले नेपाल म्युजिक अवार्ड 2075 हामीले वैशाखमा सम्पन्न गरिसकेपछि आएर चाहिँ यो त्यो साथ र सपोर्ट र त्यसै आएर सबै स्पोन्सरहरूको साथ र सपोर्टले गर्दा चाहिँ हामीले राम्रो काम गऱ्यौँ भने एउटा सबैले साथ र सहयोग दिनुहुनेछ। त्यो कारणले गर्दा हामी यो बाटो लागौँ भनेर चाहिँ हामीले 2 वर्ष अगाडिदेखिको प्लानिङलाई चाहिँ आज आएर नेपाल लोक स्टार मार्फत चाहिँ बाहिर लिएर आएका हौँ। र अरूले के गरिरहेछन् र कस्तो गरिरहेछन् भनेर अरूको पछि दौडिने र अरूले के गरिरहेछन् कसरी हामी फलो गर्ने भन्ने पार्टमा चाहिँ हामी छैनौँ र त्यो विषयमा म जानकार छैन, किनकि यो विषयमा यस्तो भयो भनेर प्रेस मिट भएपछि आएर मैले पनि बोलाएर सल्लाह गरेको हो। त्यो विषयमा सल्लाह गर्दाको अवस्थामा उहाँहरू आफ्नो तरिकाले जाने र म यो हिसाबले गर्दा मेरो 7-8 वर्ष अगाडिदेखिको एउटा प्लानिङ हो, त्यो हिसाबले जाने भनेर हामी गइसकेका छौँ। तपाईँहरू जानुहोस्, ओके, काम भनेको एउटा कम्पिटिसनमा गरिने कुरा होइन, जसको क्षमता छ, जसको जे क्षमता छ त्यही क्षमता बाहिर प्रस्तुत गर्ने हो। त्यो उहाँहरूको क्षमताले त्यो काम गर्दै हुनुहुन्छ भने काम गर्दाखेरिको अवस्थामा चल्नुपर्छ। नेपाल आइडल चलिरहँदा the voice आएर चल्यो नि त, राम्रै भयो नि त, किनकि त्यो भनेको नेपाली सङ्गीतको विकास हो नि त। भनेपछि लोकसङ्गीतमा पनि दुईवटा प्रोग्राम गर्नु हुँदैन भन्ने छैन। इमेज लोक कलाकार त धेरै वर्ष अगाडिदेखि भइरहेछ नि त, त्यो हुँदा भइरहँदाखेरिको अवस्थामा ए त्यो कार्यक्रम भइरहेछ भनेर हामी पनि चुप लाएर बसिरहेको भए हुन्थ्यो होला। अर्कै खालको होइन, अलिकति गुणस्तरीय प्रोग्राम नेपालमा चाहिन्छ, किनकि लोकगीतलाई सधैँ अलिकति पछाडि धकेलेर हेरिरहँदा, जहिले पनि दोस्रो दर्जामा राखिरहँदा, लोकै भनेर अलिकति तल झारिरहँदा लोकसङ्गीतलाई पनि त्योभन्दा एक स्टेप माथि छ, भ्युवर्स चाहिँ 10 गुणा माथि हुने, अनि त्यसलाई हेपिने र गराइ चाहिँ किन सधैँ तल्लो लेभलमा हेरिन्छ, त्यसलाई होइन लोकसङ्गीतलाई पनि त्यो लेभलमा उठाउनुपर्छ कि जुन चाहिँ इन्टरनेसनल सोसँग कम्पिटिसन गर्न सक्ने सो चाहिँ हामीले गर्नुपर्छ भन्ने हाम्रो यो जोस जागर र यो एउटा योगदान सबै आजसम्म गीत सङ्गीतमा गरिरहेको एउटा अनुभवले चाहिँ यसलाई चाहिँ होइन लोकसङ्गीतलाई चाहिँ इन्टरनेसनल सोसँग कम्पिटिसन गराउनुपर्छ, किनकि यो संस्कृति भनेको त नेपाली संस्कृति हो। अब अहिले देखिरहँदाको अवस्था इन्टरनेसनल रूपमा चाहिँ सोहरू हेरिरहँदा the voice र नेपाल आइडल इन्टरनेसनल सो चलिरहँदा चाहिँ नेपाली सङ्गीत भनेकै आधुनिक र पप रहेछ भने जस्तो मान्छेलाई मानसिकता पऱ्यो नि, तर नेपाली सङ्गीत यो होइन, यो हो भनेर देखाउनको लागि चाहिँ नेपाल लोक स्टारको सुरुवात गरेको।
लोक आइडल उतापट्टिको चलिरहेको छ होइन, तपाईँ उहाँहरूको 50 लाख छ टोटल्ली प्राइस, तपाईँहरूको 1 करोड छ र अहिलेसम्म उहाँहरूले पनि खुलाउनु भएको छैन, तपाईँहरूले पनि खुलाउनु भएको छैन स्पोन्सर अथवा यो कसरी अब चलिरहेका रियालिटी सोले पनि प्राइज नदिएको भन्ने कुरा पनि आइरहेको थिए कति समय अगाडि।
हजुर हजुर एकदम।
त्यो तपाईँहरूले चाहिँ कसरी यो गर्दै प्लानिङ अलिकति?
जस्तो अब हजुरहरूले यो कुराहरू तपाईँहरूलाई सबै कुरा इन्फर्म होला, नेपाल टेलिभिजनमा कुनै पनि कार्यक्रमको प्राइज घोषणा गर्दा डिपोजिट नगरिकन गर्न पाइँदैन, जुन नेपाल टेलिभिजनबाट हाम्रो जाँदैछ। त्यो भइसकेर आएर प्राइजको विषयमा सबै कुराहरू तपाईँले कसरी पाउँछ के पाउँछ भन्ने कुराहरू रहिरहला। र अर्को कुरा मलाई जहाँसम्म लाग्छ, यो नेपाल आइडलमा बुद्ध लामाको कुरा तपाईँले प्रसङ्ग कुट्याउनु खोज्नुभयो होला, जहाँसम्म लाग्छ जुन एउटा पाउने प्राइज भनेको एउटा आकस्मिक लाभको रूपमा पर्छ, यो सरकारको रुल अनुसार जुन कानुनलाई सबैले मान्नुपर्छ, त्यो आकस्मिक लाभ कर चाहिँ प्राइज पाउने व्यक्तिले तिर्नुपर्छ। त्यो कसैले तिरेर दिने कि पहिल्यै कुराहरू यो कुरा क्लियर हुनुपर्छ। मान्छेले होला सायद AP1 त्यसमा चुक्यो अथवा बुद्ध लामा चुक्यो, त्यो पार्टहरू क्लियर भइसकेका छन्, सबै कुरा सिद्धिहाल्यो। तर पाउने प्राइज जसले पाउँछ त्यसले ट्याक्स तिर्छ, यो सबैलाई थाहा भएको कुरा हो। त्यो ट्याक्सको विषयमा एउटा क्लियर नभएर त्यो समस्या आएको जस्तो लाग्छ। तर हामी एकदमै क्लियरली भनिदिन्छौँ, उहाँहरूले पाउनु, हामीले 50 लाख रुपियाँ प्राइज दिन्छौँ भने उहाँहरूले पाउनु तिर्नुपर्ने ट्याक्स चाहिँ उहाँहरू आफूले तिर्नुपर्ने हुन्छ। त्यो हामीले तिरेर उहाँहरूलाई त्यो 50 लाख रुपियाँ दिने होइन, हामीले दिएको 50 लाखभित्र उहाँहरूले त्यो ट्याक्स तिर्नुहुन्छ। हाम्रो ट्याक्स बाहेकको कुरा हो यो। त्यो विषयले गर्दाको अवस्थामा उहाँहरूको त्यो समस्या होला, सायद त्यस्तो समस्या पक्कै पनि अरू विषयमा नहोला जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो विषयमा चाहिँ मैले क्लियरली भनिदिन्छु, हाम्रो ट्याक्स बाहेक जस्तो ट्याक्ससहितको हाम्रो 50 लाख हो, त्यो ट्याक्स उहाँहरूले नै तिर्नुपर्छ।
यो पछिल्लो पटक रियालिटी सोहरू हुँदाखेरि विवादित बने कि यो भोटिङको सिस्टमबाट तपाईँहरूकोमा कस्तो छ, निर्णायक कमिटीले कसरी जजमेन्ट गर्दैछ कि भोटबाटै गर्ने र भोट जसको धेरै भयो नराम्रो स्वर भए पनि जित्न सक्ने सम्भावना छ कि छैन?
हजुर, एकदमै यो अति आवश्यक प्रश्न गर्नुभयो, किनकि यी पार्टहरूलाई हामीलाई धेरै यस्ता रियालिटी सोहरूले हामीलाई धेरै पार्ट सिकाइसकेको छ। यस्तो नहोस् भन्नको लागि हामीले अनलाइन भोटिङ जुन चाहिँ एउटा फेसबुक एकाउन्टबाट अथवा एउटा जिमेलबाट चाहिँ एउटा मात्रै गर्न मिल्छ, त्यो सिस्टम हामीले लागू गरेका छौँ यसमा अनलाइन भोटिङ मार्फत। र एसएमएसको भोटिङको कुरा र लास्टसम्म हामीले जजलाई 20% अधिकार चाहिँ लास्टसम्म पनि जजलाई दिँदैछौँ। त्यो कारणले गर्दा, किनकि यी कुराहरूबाट चाहिँ हामी बस्नुपर्छ, किनकि जो स्टार बन्छ त्यो स्टार चाहिँ साँच्चीकै स्टार चाहिँ स्टार बनोस्, किनकि पैसाको बलले कसैको पावरको बलले त्यो स्टार नबनोस् भन्नकै लागि चाहिँ हामीले लास्ट अवस्थासम्म जस्तो तपाईँलाई एकदम आज यो कुरा सोधिहाल्नुभयो, यो विषयमा मैले क्लियर गरिदिन्छु। जस्तो भोटिङ राउन्ड जुन बेला टप 50मा पुग्नेछ हाम्रो भोटिङ राउन्ड सुरु हुन्छ। भोटिङ पहिला 20%बाट सुरु हुन्छ र लास्टमा 80%मा पुग्छ भोटिङ। त्यो पनि एउटा मोबाइल एउटा जुन हाम्रो एउटा जुन चाहिँ अनलाइनबाट भोटिङ गरिन्छ त्यो अनलाइनबाट चाहिँ एउटा एकाउन्टबाट एकचोटि मात्रै भोट गर्न मिल्छ। त्यो कारणले गर्दाको अवस्थामा पब्लिकले उहाँलाई कसरी रुचाउनु भएको छ र जजले कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ भने यी दुइटैको समायोजन मिलेर मात्रै नेपाल लोक स्टार चाहिँ पहिलो लोक स्टार बन्नेछ। त्यो कारणले गर्दा यो विवाद रहित हुनेमा चाहिँ म ढुक्क छु।
ल फेरि अन्तिममा चाहिँ अहिलेको दोहोऱ्याएकै कुरा, यो फर्म कहिले पाउँछु भन्नुहोस्।
यो आवेदन फारम चाहिँ हामीले जस्तो यही 15 गतेबाट ओपन गरिदिन्छौँ, किनकि हामीले एउटा जस्तो एउटा साहित्य हेर्ने एउटा हामीले यो एउटा सांस्कृतिक संस्कृति यो सङ्गीत चाहिँ एउटा के भन्छ यसलाई पर्यायवाची शब्द जस्तै हो। त्यो कारणले गर्दा अलिकति हेर्दाको अवस्थामा हामीले 14 गते प्रेसमिट गरेर 15 गते ओपन गर्ने तरिकाले गरेर हामीले तयारी गरेका थियौँ र 14 गते प्रेसमिट चाहिँ हामीले अलिकति साहित्य हेर्दाको अवस्थामा चाहिँ अलिकति नजुरेको र यत्रो रियालिटी सो गर्दाको अवस्थामा हामीले केही कुराहरू चाहिँ हेर्नुपर्छ भनेर हेर्दाको अवस्थामा हामीलाई 20 गते चाहिँ प्रेसमिट गर्दा बेटर भनेको हुनाले हामीले चाहिँ फर्म यदि अनलाइनबाट भर्न चाहने व्यक्तिहरूले त हामीले ओपन गरिदिन्छौँ 15 गतेबाट बोलिसकेका छौँ ती कुरालाई, तर प्रेस मिट चाहिँ हाम्रो 20 गते भएर आधिकारिक रूपमा घोषणा त्यही दिन हुने भएको हुनाले भर्न चाहनेहरूले 15 गते भर्न पाउनुभयो वेबसाइट मार्फत र सम्पूर्ण ठाउँमा चाहिँ हामीले 20 गते गरेपछि 21 गतेबाट सम्पूर्ण ठाउँमा पाउने गरी चाहिँ हामीले फर्म उपलब्ध गराउँछौँ।
हस्, thank you so much.
हस्, धन्यवाद।
www.fewatimes.com.